पार्कको एरिया पनि देखाइदिउँ भनेर मैले भिडियो सुरु गरेँ साथीहरू। ती पुलमाथि पुरा गाडीहरू कुदिराखेको अवस्था छ। यहाँ तल खोला बगिराखेको अवस्था छ। यो हिँड्ने होला, यसमा ढलाइ हुन्छ होला सायद। अनि यहाँ चाहिँ फुलबारीहरू बन्छ होला। यो डिजाइन सँग सेम सेम भइसकिसकेको छ। रङ गर्नु र झन्डा लाउनु मात्रै बाँकी छ है। ल साथीहरू, तलदेखि मात्र के देखाउनु, माथिदेखि देखाइदिउँ भनेर म चाहिँ माथि पुलमाथि निस्केर यसको भिडियो बनाउन खोज्दैछु साथीहरू। यस्तो देखिएको छ साथीहरू, यस्तो देखिन्छ है। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले यो जेएनजी पार्क, जेएनजी स्मारक पार्कको मैदानबाट मैले भिडियो सुरु गरेँ साथीहरू। यहाँ मासतिर छ है, बन्दै गरेको अवस्था र यहाँको पार्कको एरिया पनि देखाइदिउँ भनेर मैले भिडियो सुरु गरेँ साथीहरू। र मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यतापट्टि खोला छ, खोला पनि देखाइहालौँ सँगसँगै। र यो चाहिँ भन्दै गरेको जेएनजी स्मारक पार्कको एरिया यहाँ कस्तो बन्छ, बनिसक्नु बाँकी नै छ, हेर्दै जाउँ। अनि तपाईँहरूको कुन च्यानल छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। बिचबिचमा के के बोल्दैछु है, त्यस्तै हो, यहाँ सबै देखाउनु नै पर्ने, अब बोल्नु नै पर्ने, अनि त्यही भएर बिचबिचमा अब कस्तो कस्तो अब शब्दहरू आउँदैछ मिक्स भएर। र अनि तपाईँहरूलाई यो पनि देखाइहालौँ, खोला पनि देखाइहालौँ भन्दै मैले चाहिँ यहाँ आएर भिडियो सुरु गरेको साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ भन्दाखेरि पनि यही पार्कतिरको मैले देखाउने कोसिस गर्दैछु है। ती पुलमाथि पुरा गाडीहरू कुदिराखेको अवस्था छ। यहाँ तल खोला बगिराखेको अवस्था छ, मान्छेहरू ढुङ्गा टिप्दै गरेको अवस्था छ। यो दृश्यहरू देखाउँदै देखाउँदै म चाहिँ भिडियोलाई अगाडि बढाउँदैछु साथीहरू। र यहाँनिर चाहिँ यो चाहिँ के बन्ने हो त्यो थाहा छैन। यहाँनिर यतापट्टि यस्तो छ, यो हिँड्ने होला, यसमा ढलाइ हुन्छ होला सायद। अनि यहाँ चाहिँ फुलबारीहरू बन्छ होला। यहाँ फुलबारी बन्यो भने यतापट्टि चाहिँ यो पनि हिँड्ने नै, वरिपरि वरिपरि हिँड्ने नै हुन्छ होला यो ठाउँ पनि। अनि यहाँ चाहिँ फुलबारीहरू रहन्छ होला। र यो सँगसँगै म चाहिँ यहाँ मासतिरको पार्क देखाउँछु साथीहरू। अहिले निकै सम्पन्न हुन आँटिसकेको अवस्था देख्छु। लगभग 80% काम सकिएको अवस्था छ साथीहरू मैले देख्दाखेरि। अनि यो ट्याक्कै सेम यहाँको भइसकिसकेको छ। उतापट्टि यो यतापट्टिको फलाम र अनि यतापट्टिको फलाम यो भइसकेको छ, लगाइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ। छिर्नु मिल्ने हो कि नमिल्ने हो, यो फलाम त्यहाँ देखाएको जस्तै वरिपरि यो चाहिँ फलाम रेलिङ भनौँ न, रेलिङ लागिसकेको अवस्था छ। अनि यहाँनिर त्यहाँ देखाएको जस्तै यहाँ पनि भइराखेको अवस्था छ है। डिजाइन सेम आइसकेको छ, फलामहरू उठाइसकेको छ। यो चाहिँ यसमा चाहिँ झन्डाहरू रहने गरी रहेछ, झन्डाहरू रहने गरी यतापट्टि रेलिङ छ। अनि यो यहाँदेखि चढ्ने, अघि म उतापट्टितिर चढेँ भने रेलिङ एकदम दामी बनाइसकेको अवस्था छ साथीहरू। यो बनिसकेपछि यसो हेर्न, फोटो खिच्न चाहिँ राम्रो हुने रहेछ। यहाँ तल चाहिँ गिटी हुन्छ होला सायद, त्यहाँ तल गिटी नै देखाइरहेछ है। यो पार्कको अवस्था मैले तपाईँहरूलाई अपडेट गराएँ साथीहरू। यहाँको डिजाइन सेम तलको जस्तै छ। यो डिजाइन के क्यामेरा के साह्रो हल्लिन्छ हौ, क्यामेरा गतिलो भए पो। ए आइसकेको छ यो डिजाइनहरू है, सर्लक्कै। यहाँ मुनि चाहिँ गिटी रहन्छ होला, सायद त्यो बोतल भएको ठाउँमा गिटी रहन्छ होला। र साथीहरू, यहाँको मैले तपाईहरुलाई पूर्ण रूपमा जानकारी गराए देखाएँ, हेर्दै गर्नु होला भिडियोलाई। ए यहाँ तलको सँग सेम सेम भइसकिसकेको छ, रङ गर्नु र झन्डा लाउनु मात्रै बाँकी छ है। रङ गर्ने झन्डा लाउने बाँकी अवस्था छ। यहाँ चाहिँ मजाले देखाइदिउँ, यस्तो भइसकेको अवस्था यस्तो देखिन्छ साथीहरू। ल ट्याक्कै माथि पुल पनि छ, माथिदेखि पनि बाटैदेखि पनि हेर्न सकिन्छ। अझ नजिक फोटोसोटो खिच्नको लागि भने छेउमा आएर खिच्न पनि सकिन्छ, हेर्न नि सकिन्छ साथीहरू। ल साथीहरू, मैले यहाँको दृश्य देखाएर अब म चाहिँ फर्किँदैछु। म चाहिँ मेरो ड्युटीतिरै छु साथीहरू। ड्युटीको अवस्थामा यहाँनिर चाहिँ आएर भिडियो बनाउन सफल भइयो। हेर्दै गर्नुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले है। मैले यहाँको पार्कलाई पनि देखाएँ, अझ पछि सकिएपछि म देखाउने नै छु। अनि हाम्रो गाउँठाउँको भिडियो पनि दृश्य पनि देखाइहालौँ न, कस्तो छ। ल ल पार्क त्यहाँ छ। अनि यहाँ उकालो गयो भने पुल आउँछ, पुल माथिदेखि देखिन्छ, हेर्न सकिन्छ। हजुर दाजु, यसो केटाकेटीहरूलाई यसो आँखाको एक्सर्साइज गराइदिउँ भनेर नि। आज मौसम एकदम ठिक छ साथीहरू, गर्मी खासै छैन, घाम त ऊ माथि छ। ल साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, तलदेखि मात्र के देखाउनु, माथिदेखि देखाइदिउँ भनेर म चाहिँ माथि पुलमाथि निस्केर यसको भिडियो बनाउन खोज्दैछु साथीहरू। यहाँ माथि पुलमाथि बसेर मुनि टक्क हेर्न पनि सकिन्छ, अनि माथि डाँडातिर यसो गाउँहरू पनि देख्न पाइन्छ है। टक्क यहाँ माथि पुलमाथि बसेर मजाले हेर्न नि मिल्छ। यतातिर गाडी कुदेको नि हेर्न पाइयो, अनि यता खोला बग्दै गरेको पनि हेर्न पाइयो। खोला बगिरहेछ है, धमिलो छ एकदम। अनि यहाँनिर पार्क पनि हेर्न पाइयो। यस्तो देखिएको छ साथीहरू, यस्तो देखिन्छ है। सबै फिनिस भइसकेको छ यो चाहिँ। अब अलिकति 80% सकिएको छ यसको काम भनौँ न। अब साङ्ली लाउनु र जुत्ता राख्नु मात्रै बाँकी छ। जुत्ता चाहिँ ऊ त्यो इँटा के के राखेको छ त्यहाँनिर रहन्छ होला जुत्ता। अनि साङ्ली चाहिँ त्यो फलम भएको ठाउँमा, अनि झन्डा पनि त्यहीँनिर रहने गरी होला। अनि यहाँदेखि यसो सबैतिर रमित हेर्न पनि पाइयो, तलतिर खोलातिर, अनि यता पारिपट्टि सबैतिर हेर्न पाइन्छ साथीहरू। मासतिर गाउँहरू पनि हेर्न पाइयो, माथि डाँडातिर यी जङ्गलहरू पनि हेर्न पाइयो। एकदम यहाँ बसेर यो पार्कको माथिदेखि नै अवलोकन पनि गर्न सकिन्छ, तल गएर फोटोसोटो खिच्न पनि सकिन्छ। एकदम राम्रो छ साथीहरू, यहाँ माथि बसेर मजाले देख्न पाइन्छ। खोलाको छेउमै छ साथीहरू पार्क चाहिँ।
ल साथीहरू, मैले यति देखाउने काम गरेँ र यतातिर गाउँतिरको पनि यसो भिडियोहरू देखाइदिउँ छेउछाउको भनेर डाँडामै निस्केर खिच्दिएको साथीहरू। ल यस्तो हुँदैछ है, अब सम्पन्न हुन आँटिसकेको छ, अब केही समयपछि सम्पन्न हुन्छ होला। अनि त्यस पछाडि फोटो खिच्ने, टिकटक बनाउने कार्यक्रम हुन्छ। ल साथीहरू, आजको भिडियो चाहिँ मैले थोरै एकदम मिठो छिट्टो बनाउने कोसिस गरेँ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जानु होला भन्दै आजको लागि मेरो भ्लग यति नै। हस्त सबैजनालाई बाई बाई।